पछिल्ला केही दिनमा मैले उद्योगी, व्यवसायी तथा वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृतहरूसँग लामो समय छलफल गर्ने अवसर पाएँ। ती दुवै बैठकबाट एउटा कुरा स्पष्ट भएर आएको छ। निजी क्षेत्र अहिले नवीन अवसरसँगै बढी आत्मविश्वास खोजिरहेको छ। उहाँहरूलाई केवल सहुलियत होइन, स्पष्ट नीति, स्थिर नियम, छिटो निर्णय र विश्वसनीय कार्यान्वयन चाहिएको छ। यही सन्दर्भमा आज म तपाईँहरूसँग बसेको छु। हाम्रो सोच, हाम्रो प्राथमिकता र हाम्रो कार्य सम्पादन एउटै दिशामा उन्मुख हुनुपर्दछ। हामीले पछिल्लो एक दशकलाई फर्केर हेर्नुपर्छ। के हामीले नीतिगत रूपमा सही निर्णयहरू गर्न सकेनौँ? धेरै ठाउँमा सकेका थियौँ, तर ती निर्णयहरू कार्यान्वयनसम्म पुग्दा किन अपेक्षित परिणाम दिन सकेन? किन निजी क्षेत्र क्रमशः प्रतिरक्षात्मक बन्दै गयो? किन लगानीको आत्मविश्वास कमजोर भयो? किन बैङ्कमा तरलता बढ्दै गयो तर उद्योगमा कर्जा पुग्न सकेन? किन पुँजी बजार र वास्तविक अर्थतन्त्र बीचको सम्बन्ध कमजोर बन्दै गयो? किन उत्पादन र उत्पादकत्वले अपेक्षित गति लिन सकेन? यी प्रश्नहरू केवल समीक्षा गर्ने विषय होइन। यिनै प्रश्नको उत्तरले आगामी दशकको आर्थिक नीति निर्धारण गर्नेछ। यस वर्षको बजेट मार्फत सरकारले एउटा स्पष्ट दिशा तय गरेको छ। यो सामान्य वार्षिक बजेट होइन, यो आर्थिक सुधार र संरचनागत रूपान्तरणको रोडम्याप हो। अब अर्को प्रश्न छ, नेपाल राष्ट्र बैङ्क यस यात्रामा आफ्नो भूमिका कसरी पुनर्परिभाषित गर्दछ? आज म यही विषयमा यहाँहरूसँग खुला र गम्भीर छलफल चाहन्छु। हामी सबैले आफ्नै संस्थालाई एउटा प्रश्न सोध्नुपर्छ। के हामी पर्याप्त आत्मविश्वासका साथ काम गरिरहेका छौँ?